नमस्ते, म अपी हिमाल गाउँपालिका अध्यक्ष भगत सिंह ठेकरे बोहरा। अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको गन्तव्यको रूपमा अपी हिमाल बेस क्याम्प लगायतका पर्यटक गन्तव्यहरू रहेका छन्। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रो आवागमन चाहिँ अहिले अपी बेस क्याम्प लगायतका ठाउँहरूमा भएको छ। यो अपी बेस क्याम्प साह्रै सुन्दर गन्तव्यको रूपमा रहेको छ र सुन्दर मात्रै नभएर 12 महिना सबै मौसमहरूमा यो गन्तव्यमा जान सकिने रहेको छ। अहिले हिउँद महिना लागिरहेको छ, हिउँद मौसम चलिरहेको छ। यो हिउँद महिनामा पनि अहिले पर्यटकहरू निरन्तर रूपमा अपी बेस क्याम्पमा जानुभएको छ। यो अपी बेस क्याम्पको उचाइ जम्मा 3900 मिटर उचाइमा रहेको छ, जसले गर्दाखेरि धेरै अल्टिच्युड नभएको कारणले गर्दाखेरि हिउँदमा पनि सजिलै जान सकिने गन्तव्यको रूपमा छ। र हिउँ पर्दाखेरि पनि अपी बेस क्याम्पभन्दा तल्लो क्षेत्रमा अलि धेरै हिउँ पऱ्यो भनेपछि माथि बेस क्याम्प जानु नसकिएला, तर हिउँ पर्दाखेरि पनि अपी हिमाल क्षेत्रमा हिउँ खेल्नको लागि भए पनि पर्यटकहरूको एउटा आकर्षक रोजाइको गन्तव्यको रूपमा चाहिँ हुन सक्छ। जाडोमा हिउँ खेल्नको लागि र गर्मीमा गर्मी छल्नको लागि अपी हिमाल गाउँपालिका भ्रमण गर्नुहोस् भनेर हामीले एउटा नारा स्लोगन नै दिएका छौँ। त्यसैले म सम्पूर्ण पर्यटकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हिउँदमा समेत हिउँ खेल्नको लागि, हिउँमा रमाउनको लागि र गर्मीमा गर्मी छल्नको लागि अपी हिमालको बेस क्याम्प अथवा अपी हिमालका अन्य पर्यटक गन्तव्यहरूमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु।